आदरणीय मण्डली परिवार, यहाँहरू सम्पूर्णमा जय मसीह साथै ख्रिस्टी अभिवादन छ। प्रभुले तपाईँको महिमा अनि प्रशंसामा आज फेरि डोर्याउनु भएको निम्ति परमेश्वरलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि आज हामीले हेर्नेछौँ मेरो प्रिय मण्डलीहरू, कि तपाईँले अगौटे फल के हो भनी थाहा पाउनु भएको छ? कि तपाईँले परमेश्वरको राज्यमा विभिन्न कुराहरू त छन्, तर अगौटे फल केलाई भनिन्छ? चाहे त्यो आकाशबाट खसेको होस्, चाहे त्यो पृथ्वीमा उब्जेको होस्, चाहे त्यो रुख बोट बिरुवामा होस्, चाहे त्यो मानिसले दिएको चिज किन नहोस्, तपाईँले पालेको कुनै जीव जनावरको पहिलो सन्तान होस्, चाहे तपाईँले रोपेको फल फुलको एउटा पहिलो फल होस्, त्यो सबै परमेश्वरको हो भनिकन बाइबलले भन्दछ। मेरो प्रिय मण्डलीहरू, आज हामीले परमेश्वरले दिनुभएको वचनलाई यहाँनिर व्याख्या गर्नेछौँ। एउटा टपिकलाई मात्रै हेर्नेछौँ। निरन्तर परमेश्वरको वचन र उहाँको अनुग्रहमा हामी रहिरहनेछौँ र प्रभु येशूले तपाईँलाई दिनुभएको प्रेरणा र उहाँले सिकाउनु भएको भेटी अनि दशांश लामो छन चाहिँ, तर यो भाकल गरेका कुराहरूमा हामी जोडिँदैनौँ। आज अर्को विषयमा जोडिनेछौँ, हैन? त्यस कारणले गर्दाखेरि हामी जब आज परमेश्वरसँगको एउटा त्यो किसिमको भाकल त होला, तर परमेश्वरले सबै किसिमलाई पवित्र तुल्याउनु भएको छ है। आज पवित्रता के के चिजहरूमा छ त भन्ने विषयलाई हामीले हेरौँ न त है। आज जब तपाईँले यो कुरालाई हेर्नुहुन्छ, आज जब तपाईँ यो कुरामा आउनुहुन्छ, तब तपाईँलाई परमेश्वरले यो सिकाउनुहुन्छ कि प्रभु सबै चिजमा पवित्र हुनुहुन्छ र ती सबै परमेश्वरको निम्ति पवित्र हुन्। हालेलुया। आज परमेश्वर प्रभु येशू मात्रै पवित्र होइन, आज सबै चिज परमेश्वरको निम्ति पवित्र छ। हालेलुया। आउनुहोस् आज लेवीको पुस्तक 27 अध्यायको 30 पदमा एउटा वचनलाई हेर्नेछौँ, जहाँ कि यस्तो लेखिएको छ, परमेश्वरको वचनले तपाईँलाई उत्साह दिनेछ। हालेलुया। तपाईँको महिमा अनि प्रशंसा भएको प्रभु येशू। अनि भने कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई मित्रहरू लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास गर्दछु। प्रभुको महिमा भएको छ। आउनुहोस्, निकाल्नुहोस् पवित्र बाइबललाई, निकाल्नुहोस् पवित्र बाइबलभित्रको लेवीको पुस्तकलाई। अनि लेवीको पुस्तक 27 अध्यायको 30 पदले के भन्दछ भनिकन आज हामीले थोरै कुरालाई हेर्नेछौँ। यसो लेखिएको छ, लेवीको पुस्तक 27 अध्यायको 30 पद, रुखहरूका फल वा जमिनको बिउको होस्। हालेलुया। रुखहरूका फल वा जमिनको बिउको होस्, भूमिका उब्जनीको होस्, हैन, दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र छन्। हालेलुया। जबकि प्रभु येशूसँगको कुरालाई यहाँ जोडिएको छ, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिमा उब्जनीको दशांश परमप्रभुकै हो र ती परमेश्वरको निम्ति पवित्र छन्। आज यो कुराले तपाईँलाई के उत्साह दिन्छ भन्दा, मेरो प्रिय मण्डलीहरू, हामीले रुखहरूको पहिलो फल परमेश्वरलाई दिनुपर्छ, जमिनको पहिलो उब्जनी परमेश्वरलाई दिनुपर्छ। हालेलुया। अनि त्यो बिउहरूले जमिनले उब्जाएको प्रत्येक चिज, पहिलो चिज, पहिलो फलफुल चाहिँ परमेश्वरलाई दिनुपर्छ। त्यसैले आज हामीलाई यो सबै चिजलाई पवित्र हो भनेर परमेश्वरले तुल्याउनु भएको छ है। प्रभुले यो कुरालाई देखाउनु भएको छ, प्रभुले यो कुरालाई जान्नु भएको छ, परमेश्वरले यो कुरालाई बुझ्नु भएको छ र त्यही मार्फत हामीलाई यो ज्ञान आएको छ र हामीले परमेश्वरलाई यो कुराहरू चढाउनु पर्दछ। अब 31 अध्यायलाई पढौँ, के भन्दछ। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौं भाग थपेर त्यसले दियोस्। हालेलुया। आज यो पुस्तकले के भन्दैछ भन्दा, तपाईँले सबै चिजको दशांश परमेश्वरलाई दिनुपर्छ। हालेलुया। आज तपाईँले सबै चिजको दशांश परमेश्वरलाई दिनुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ है। त्यस कारणले गर्दा रुखहरूको फल वा जमिनको बिउको होस्, हैन, भूमिमा उब्जनीको दशांश परमेश्वरकै हो। मेरो प्रिय मण्डली परिवार, म धेरै लामो वचनको व्याख्या गर्दिनँ, तर तपाईँहरूको प्रार्थना, तपाईँहरूको आशिषवादले हामी निरन्तर तपाईँहरूलाई पनि सम्झिरहेका छौँ। हामीलाई तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला र त्यस कारणले गर्दा म तपाईँहरूसँग यो कुरा बोल्न चाहन्छु। परमेश्वरको वचनले यो कुरा सिकाइरहेको छ, हैन। आउनुहोस् हामी सबैले परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु येशू तपाईँलाई धन्यवाद छ। हालेलुया। परमेश्वर प्रभु, आज तपाईँको वचनलाई हामीले हेऱ्यौँ, यो भूमिको होस् या बोट बिरुवाको होस्, चाहे त्यो जमिनको होस्, तर त्यो सबै परमेश्वरको निम्ति पवित्र छ। हो मेरो परमेश्वर, आज सबै चिज तपाईँको निम्ति पवित्र छन्।
किनभने तपाईँ आफै स्वयं पवित्र हुनुहुन्छ प्रभु येशू, तपाईँलाई धन्यवाद छ। यो वचन बोल्ने क्रममा अनि यो वचन सुन्ने क्रममा, वचन हेर्ने क्रममा देखाउनु भएको यो छोटो आशिष तपाईँहरूको माझमा ल्याउन पायौँ, यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ मेरो परमेश्वर। र प्रभु, म यो समय तपाईँसँग यो प्रार्थना गर्दछु प्रभु, विशेष गरिकन मेरो अमरनाथ युट्युब च्यानल, जो मेरो अफिसियल युट्युब च्यानल हो प्रभु येशू, म तपाईँको नाउँमा यो प्रार्थना गर्दछु कि मेरो च्यानललाई युट्युबले रियुज कन्टेन्ट लगाएको छ, तर क्रिस्चियन नेपाली सङहरूले आज त्यहाँ केही तहल्का लियो र पनि तपाईँ परमेश्वरको शक्ति भयो, तपाईँको इच्छा भयो भने प्रभु त्यो सबै क्रिस्चियनहरूमा कपिराइट नलागेका भिडियोहरूमा पनि किन रियुज कन्टेन्ट लाग्यो? त्यस कारणले गर्दा तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँको राज्य बढ्नु पर्दछ, तपाईँको राज्य बढ्दैछ। यदि तपाईँले इच्छा हुनुभयो भने च्यानललाई फेरि पनि तपाईँले रियुज कन्टेन्टबाट मुक्त गरिदिनुहोस्। येशूको रगतमा म ब्लेसिङ गर्दछु। हो मेरो परमेश्वर, येशूको रगतमा मेरो यो युट्युब च्यानलमा लागेको यो रियुज कन्टेन्ट हटिजा। होली स्पिरिट, येशूको रगतमा त्यो चेक गर्ने व्यक्तिहरूलाई तपाईँको मन मस्तिष्कले तपाईँले छुनुहोस् भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ, सबै कुरामा तपाईँले सहायता गर्नुहोस् येशूको नाउँमा, आमेन।